सम्पूर्ण मित्रलाई हार्दिक नमस्कार छ। मित्रहरू, यो हाम्रो देशमा अनेक परीको उथलपुथल भइरहन्छ समय समयमा। सबैजनालाई म के भन्न चाहन्छु भने हामी इमान्दार बनेर काम गर्न सकौँ, त्यो कामना गर्न चाहन्छु। हामी इमान्दार बन्न नसकेको कारणले गर्दाखेरि समस्याहरू छन्, हैन? काम कहिले पनि सकिँदैन, विकास कहिले पनि पुग्दैन, हैन? हामी विश्वका विभिन्न मुलुकहरू देख्छौँ, ती मुलुकहरूलाई पनि अझै पनि तपाईँको चाहिँ उन्नत मुलुकहरू भन्ने, शक्तिशाली समृद्ध मुलुकहरू भन्ने देख्छौँ। ती मुलुकहरूमा पनि तपाईँको चाहिँ अझै पनि विकास पुगिरहेको अवस्था छैन भनिसकेपछि हाम्रोमा विकास पुग्यो यति नै हो, योभन्दा धेरै गर्नु हुँदैन भन्ने कुरा त नहुने चाहिँ अवस्था नै हो। त्यसो भएको कारणले हामीले विकास काम कति गर्ने भन्दा पनि कस्तो काम गर्ने भन्ने कुरा ठुलो कुरो हो। मैले अघि पनि भने, काम कहिले पनि सकिँदैन। काम सकिने भने हाम्रो बाजेले नै सकाउँथ्यो, बाउले गर्नु नगर्दा पनि हुन्थ्यो, छोरालाई किन दुःख, नातिलाई किन दुःख भन्दा काम कहिले पनि सकिँदैन, विकास पनि कहिले पनि पुरा हुँदैन। तर हामीले गरेका कामहरू कस्ता छन् त, ती कामहरूलाई हामीले पूर्णता दिन सकेका छौँ कि छैनौँ है भन्ने कुराहरू हो। अब धेरै त्यस्ता योजनाहरू छन् जुन योजनाहरू ठेकदारको तहबाट हैन तपाईँको चाहिँ नि लापरवाही भइराखेको स्थिति छ। त्यस्ता कामहरूलाई पुरा गर्नका लागि, गराउनका लागि पहल कदमी हामीले चाल्नुपर्छ। र यहाँ सबैजनालाई म त्यो भन्न चाहन्छु, काम गर्दा हामी इमान्दार भएर गरौँ। मान्छे पनि इमान्दार बन्नुपर्छ, हामी पब्लिक इमान्दार बन्नुपर्छ सुरुमा, किनभने पब्लिकबाटै छानेर आउने हो सबै कुरा। व्यवसायीहरू त्यो पब्लिकभित्रै पर्छ, जनताभित्रै पर्छ, होइन? नेताहरू जनताभित्रै पर्छ, जनताकै माझबाट आउने हो है। तपाईँको चाहिँ व्यवसायी हेऱ्यो त्यही हो, होइन? कर्मचारी हेऱ्यो त्यही हो। त्यसो भएको कारणले गर्दाखेरि जनता को लेभलबाट हामी चाहिँ व्यक्तिगत लेभलबाट नै हामी इमान्दार बन्नुपर्छ भन्छु म चाहिँ। त्यसो भएको कारणले इमान्दार भएर आफ्नो काम गरिरहौँ, होइन? सकारात्मक काम गरिरहौँ र सकारात्मक तपाईँको चाहिँ सुधारलाई नै हामीले चाहिँ परिवर्तन भन्नुपर्छ र त्यसैलाई विकास भन्छ। विकास भनेको चाहिँ यत्रो ठुलो होइन, माथि आकाशबाट ढ्याप्पै झर्ने अथवा कल्पनामा गरेको जस्तो, सपनामा देखा जस्तो होइन, तपाईँको चाहिँ सुन्दर हुने है, एकैचोटि हुने, एकदम पूर्ण हुने, पर्फेक्ट हुने हुँदैन। विकास भन्ने बित्तिकै चाहिँ नै होइन तपाईँको चाहिँ नि व्यवस्थापकीय पक्षदेखि लिएर होइन तपाईँको चाहिँ नि सुधारका पक्षहरू जोडिन्छन्। र सबैलाई म त्यो भन्न चाहन्छु, अब हामी सबै मिलेर यो देशको विकासका लागि जोडिने हो भने हामी सबै इमान्दार बन्न जरुरी छ। इमान्दारीकै कमीले गर्दाखेरि आज यी सबै कुराहरू भइराखेको छ। कतै आगजनी, तोडफोड, आन्दोलन, कुदिनुपर्ने, लडिनुपर्ने, के गर्ने? त्यसो भएको कारणले सबै मान्छे इमान्दार बनाउँ, होइन? हामी के काम गर्छौँ, होइन? सरकारी कर्मचारी हो या चाहिँ नि अब को हो, के हो है, हामी जस्तो जनप्रतिनिधि हो या चाहिँ को हो, होइन, व्यवसायी हो या के हो, ठग्नतिर नलागौँ। मैले बारम्बार भनिरहेको हुन्छु, हामी नेपालीहरू चाहिँ ठग्नुपर्छ भन्ने मेन्टालिटीबाट चाहिँ चलिरहेको हुँदो रहेछौँ के, होइन? यसो अलिकति छलेर होइन, दुई चार पैसा अलिकति यसो होइन मान्छेलाई छलेर लिइहाल्नु पाए हुन्थ्यो, होइन? 50 रुपियाँ कमाउनु पर्ने ठाउँमा 100 रुपियाँ झ्याम्मै हानिदिइहाल्नु पाए हुन्थ्यो है। अब चाहिँ नि यो यातायातहरू अवरुद्ध भए, सडक यातायात, अब माथि प्लेन भाडा अलिकति डबल होइन ट्रिपल बढाइहाल्नु पाए हुन्थ्यो भन्ने खालको व्यवसायीहरूको पनि त्यो सोच विचारदेखि लिएर सबै मान्छेलाई चाहिँ ठग्नु पर्ने रहेछ। कि त हामी कामचोर छौँ, कि त हामी घुसखोर छौँ, कि त हामी भ्रष्ट छौँ, होइन, कि त हामी दलाली गर्छौँ, माफियागिरी गर्छौँ, गुन्डागर्दी गर्छौँ, कि त हामी देशद्रोह गर्छौँ, देश बेच्छौँ। यो खालको मेन्टालिटी हामीमा रहन्जेलसम्म चाहिँ यो देश उँभो लाग्दैन। र ओभरअल मैले दिन खोजेको सन्देश होइन, एउटा मेसेज चाहिँ के भन्दाखेरि हामी सबै इमान्दार बन्नुपर्छ। यो इमान्दारीकै कमीले गर्दाखेरि हाम्रो देश चाहिँ होइन अरू मुलुकहरू, उन्नत मुलुकहरू होइन भन्दा चाहिँ हामी तल छौँ हाम्रो देशमा रोजगारी छैन, अभाव छ, गरिबी छ, होइन? बिराम भइयो भने उपचार नपाएर मर्नुपर्ने स्थिति खालको स्थितिमा हामी पुग्नुको कारण चाहिँ हामीमा इमान्दारीको कमी भएर हो। त्यसो भएको कारणले सबैजनालाई म भन्न चाहन्छु इमान्दार बन्नु, र इमान्दार बन्नका लागि चाहिँ श्रम गर्नुपर्छ। पसिना बगाउने मान्छे होइन, सबै त भन्दिनँ, 100 जनामा पसिना बगाउने मान्छे 100 जना मान्छे 90 जना 95 जना मान्छे चाहिँ इमान्दार हुन्छ। तर कुरा मात्रै गर्ने मान्छे चाहिँ 100 जना मान्छे कुरा उठे मान्छे भेट्नुहुन्छ भने त्यसमा चाहिँ ठिक उल्टो हुन्छ, 90 जना अथवा चाहिँ नि 95 जना चाहिँ ठग टाइपको हुन्छ। ऊ त कि होइन कामचोर हुन्छ, मैले अघि भने होइन, कि त कामचोर हुन्छ, कि त घुसखोर हुन्छ, कि त के न के हुन्छ। यो चिज सबैजनालाई म के भन्न चाहन्छु भने हामी इमान्दार बनेर काम गर्न सकौँ, त्यो कामना गर्न चाहन्छु। हामी इमान्दार बन्न नसकेको कारणले गर्दाखेरि समस्याहरू छन्, होइन? काम कहिले पनि सकिँदैन, विकास कहिले पनि पुग्दैन, होइन? हामी विश्वका विभिन्न मुलुकहरू देख्छौँ, ती मुलुकहरूलाई पनि अझै पनि तपाईँको चाहिँ उन्नत मुलुकहरू भन्ने, शक्तिशाली समृद्ध मुलुकहरू भन्ने देख्छौँ। ती मुलुकहरूमा पनि तपाईँको चाहिँ अझै पनि विकास पुगिरहेको अवस्था छैन भनिसकेपछि हाम्रोमा विकास पुग्यो यति नै हो, योभन्दा धेरै गर्नु हुँदैन भन्ने कुरा त नहुने चाहिँ नि अवस्था नै हो। त्यसो भएको कारणले हामीले विकास काम कति गर्ने भन्दा पनि कस्तो काम गर्ने भन्ने कुरा ठुलो कुरो हो। मैले अघि पनि भने काम कहिले पनि सकिँदैन। काम सकिने भने हाम्रो बाजेले नै सकाउँथ्यो, बाउले गर्नु नगर्दा पनि हुन्थ्यो, छोरालाई किन दुःख, नातिलाई किन दुःख भन्दा काम कहिले पनि सकिँदैन, विकास पनि कहिले पनि पुरा हुँदैन। तर हामीले गरेका कामहरू कस्ता छन् त, ती कामहरूलाई हामीले पूर्णता दिन सकेका छौँ कि छैनौँ है भन्ने कुराहरू हो। अब धेरै त्यस्ता योजनाहरू छन् जुन योजनाहरू ठेकदारको तहबाट होइन तपाईँको चाहिँ नि लापरवाही भइराखेको स्थिति छ। त्यस्ता कामहरूलाई पुरा गर्नका लागि, गराउनका लागि पहल कदमी हामीले चाल्नुपर्छ। र यहाँ सबैजनालाई म त्यो भन्न चाहन्छु, काम गर्दा हामी इमान्दार भएर गरौँ। मान्छे पनि इमान्दार बन्नुपर्छ, हामी पब्लिक इमान्दार बन्नुपर्छ सुरुमा, किनभने पब्लिकबाटै छानेर आउने हो सबै कुरा। व्यवसायीहरू त्यो पब्लिकभित्रै पर्छ, जनताभित्रै पर्छ होइन, नेताहरू जनताभित्रै पर्छ, जनताकै माझबाट आउने हो है। तपाईँको चाहिँ व्यवसायी हेऱ्यो त्यही हो होइन, कर्मचारी हेऱ्यो त्यही हो। त्यसो भएको कारणले गर्दाखेरि जनताको लेभलबाट हामी चाहिँ नि व्यक्तिगत लेभलबाट नै हामी इमान्दार बन्नुपर्छ भन्छु म चाहिँ। त्यसो भएको कारणले इमान्दार भएर आफ्नो काम गरिरहौँ होइन, सकारात्मक काम गरिरहौँ र सकारात्मक तपाईँको चाहिँ सुधारलाई नै हामीले चाहिँ परिवर्तन भन्नुपर्छ र त्यसैलाई विकास भन्छ। विकास भनेको चाहिँ यत्रो ठुलो होइन, माथि आकाशबाट ढ्याप्पै झर्ने अथवा कल्पनामा गरेको जस्तो, सपनामा देखा जस्तो होइन, तपाईँको चाहिँ नि सुन्दर हुने है, एकैचोटि हुने, एकदम पूर्ण हुने, पर्फेक्ट हुने हुँदैन। विकास भन्ने बित्तिकै चाहिँ नै होइन तपाईँको चाहिँ नि व्यवस्थापकीय पक्षदेखि लिएर होइन तपाईँको चाहिँ नि सुधारका पक्षहरू जोडिन्छन्। र सबैलाई म त्यो भन्न चाहन्छु, अब हामी सबै मिलेर यो देशको विकासका लागि जोडिने हो भने हामी सबै इमान्दार बन्न जरुरी छ। इमान्दारीकै कमीले गर्दाखेरि आज यी सबै कुराहरू भइराखेको छ। कतै आगजनी, तोडफोड, आन्दोलन, कुदिनुपर्ने, लडिनुपर्ने, के गर्ने? त्यसो भएको कारणले सबै मान्छे इमान्दार बनाउँ होइन। हामी के काम गर्छौँ होइन, सरकारी कर्मचारी हो या चाहिँ नि अब को हो के हो है, हामी जस्तो जनप्रतिनिधि हो या चाहिँ को हो होइन, व्यवसायी हो या के हो, ठग्नतिर नलागौँ। मैले बारम्बार भनिरहेको हुन्छु, हामी नेपालीहरू चाहिँ ठग्नुपर्छ भन्ने मेन्टालिटीबाट चाहिँ चलिरहेको हुँदो रहेछौँ कि होइन। यसो अलिकति छलेर होइन, दुई चार पैसा अलिकति यसो होइन मान्छेलाई छलेर लिइहाल्नु पाए हुन्थ्यो होइन, 50 रुपियाँ कमाउनु पर्ने ठाउँमा 100 रुपियाँ झ्याम्मै हानिदिइहाल्नु पाए हुन्थ्यो है। अब चाहिँ नि यो यातायातहरू अवरुद्ध भए, सडक यातायात, अब माथि प्लेन भाडा अलिकति डबल होइन ट्रिपल बढाइहाल्नु पाए हुन्थ्यो भन्ने खालको व्यवसायीहरूको पनि त्यो सोच विचारदेखि लिएर सबै मान्छेलाई चाहिँ ठग्नु पर्ने रहेछ।
कि त हामी कामचोर छौँ, कि त हामी घुसखोर छौँ, कि त हामी भ्रष्ट छौँ, होइन, कि त हामी दलाली गर्छौँ, माफियागिरी गर्छौँ, गुन्डागर्दी गर्छौँ, कि त हामी देशद्रोह गर्छौँ, देश बेच्छौँ। यो खालको मेन्टालिटी हामीमा रहन्जेलसम्म चाहिँ यो देश उँभो लाग्दैन। र ओभरअल मैले दिन खोजेको सन्देश होइन, एउटा मेसेज चाहिँ के भन्दाखेरि हामी सबै इमान्दार बन्नुपर्छ। यो इमान्दारीकै कमीले गर्दाखेरि हाम्रो देश चाहिँ होइन अरू मुलुकहरू, उन्नत मुलुकहरू होइन भन्दा चाहिँ हामी तल छौँ। हाम्रो देशमा रोजगारी छैन, अभाव छ, गरिबी छ, होइन, बिराम भइयो भने उपचार नपाएर मर्नुपर्ने स्थिति खालको स्थितिमा हामी पुग्नुको कारण चाहिँ हामीमा इमान्दारीको कमी भएर हो। त्यसो भएको कारणले सबैजनालाई म भन्न चाहन्छु इमान्दार बन्नु, र इमान्दार बन्नका लागि चाहिँ श्रम गर्नुपर्छ। पसिना बगाउने मान्छे होइन, सबै त भन्दिनँ, 100 जनामा पसिना बगाउने मान्छे 100 जना मान्छे 90 जना 95 जना मान्छे चाहिँ इमान्दार हुन्छ। तर कुरा मात्रै गर्ने मान्छे चाहिँ 100 जना मान्छे कुरा उठे मान्छे भेट्नुहुन्छ भने त्यसमा चाहिँ ठिक उल्टो हुन्छ, 90 जना अथवा चाहिँ नि 95 जना चाहिँ ठग टाइपको हुन्छ। ऊ त कि होइन कामचोर हुन्छ, मैले अघि भने होइन, कि त कामचोर हुन्छ, कि त घुसखोर हुन्छ, कि त के न के हुन्छ। यो चिजहरू छ। र मित्रहरू, यहाँहरूलाई कस्तो लाग्यो मेरो आजको सन्देश? ठिक लाग्यो भने सेयर गर्नुहोला। Thank you so much.